हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई चाहिँ मिटर। आज पनि हामीले तपाईँहरूको सामु भिडियो लिएर आइसकेको छौँ। आजको भिडियो चाहिँ के छ भने अस्ति हामी बाजेको खेताला आएको थियो, त्यो खेताला चाहिँ डुरे भएको थियो। आज चाहिँ त्यो डुरे तिर्न गइरहेको छौँ। आज के कस्तो हुन्छ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गर्नु त प्लिज नभुल्नु होला साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। र डुरे भने चाहिँ के हो भने नि साथीहरू, अस्ति गरेको त्यसको आधी टुक्रा हो कि साथीहरू। अन्त तिर्न जाँदैछौँ हामीहरू चाहिँ। उता जानु परेमा हाम्रो कोदालीहरू चाहिँ पारी हो नि त। अस्ति हामी पारी गरेको, त्यही भएर पारी लिन जाँदैछौँ। यहाँ चाहिँ साथीहरू फाइनली ऐसेलु स्ट्रबेरी है, सबै खाइसकेको, मिठो हुन्छ नि त। नटिपो यतिकै ल्याइदिएछ। साथीहरू बाजेहरूको घर। फुल। साथीहरू हामीहरू चाहिँ सुमिरा बोजू घर आइसक्यौँ। यहाँ बोजू पनि जानुहुन्न, उहाँको डुरे छ। यहाँ चाहिँ फुल सुमिरा बोजूले रोप्नु भएको यस्तो छ। बोजू, बोजू गइसक्नु भयो तर बोजू त है। हेलो भन त, गइसक्नु भएछ। यस्तो फुलहरू यस्तो चाहिँ उहाँहरूको घर यस्ता त्यस्तै। यहाँ चाहिँ उहाँको चल्ला हो। यो चाहिँ बोजूहरूको घर। बोजू मात्रै बस्नुहुन्छ, सुम्निमा बोजू। यहाँ चाहिँ साथीहरू हाम्रो कोदालो जाऊ लिएर आऊ। चिप्लो बाटो। बोजू गइसक्नु भएछ।
हेर न, कसैले पनि गर्दैन त हौ।
म चाहिँ हमारा यो छेनमुङको, यो मेरो। आऊ है जाम कोदालो लिनु आऊ है। छेनुमा चाहिँ यसको स्मार्ट वाच चले मारे छैन। हेलो साथीहरू, फाइनली हामीहरू चाहिँ लाग्यौँ अब खेतालातिर, किनकि कोदाली बिर्सेको थियो नि त हामीले, त्यही भएर कोदाली लिन आएको। यहाँ हामीले काम गरेको थियो। अब चाहिँ हामी चाहिँ भने लाग्यौँ तल बाजेकोमा गर्नको लागि, मकै गोड्नको लागि। बाजे चाहिँ माथि हुनुहुन्थ्यो अघि, उहाँ चाहिँ खाजा लिनु आउनुभएको अरे। त्यही भएर म हामी चाहिँ जाँदैछौँ। छेनमुन चाहिँ पछाडि पछाडि छ। ऊ ल ल है, ल ल। हाम्रो बाटो चाहिँ भने यस्तो रहेको छ, किनकि हेर्नु होला हाम्रो बाटो चाहिँ यस्तो झ्यास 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 छ। अहिले चाहिँ भने ऐसेलुको सिजन हो, त्यही भएर अहिले चाहिँ ऐसेलु ऐसेलु छ। तपाईँको ऐसेलु मात्रै पाइन्छ साथीहरू। यहाँ पनि ऐसेलु नै छ, तलमा पनि ऐसेलु नै छ। फाइनली ऐसेलु कति साह्रो हो यो ऐसेलु त्यस्तो छ साथीहरू, टन्नै। अचेल ऐसेलुको सिजन हो कि जता गयो त्यता ऐसेलु नै ऐसेलु। यो चाहिँ रुख ऐसेलु हो, यो चाहिँ रुखमा फल्ने भएकोले यसलाई रुख ऐसेलु, भुइँमा फल्नेलाई भुइँ ऐसेलु। भुइँ ऐसेलु पनि म भरे तपाईँहरूलाई देखाउँछु, टन्नै पाइन्छ झन्। साथीहरू यो चाहिँ हाम्रो मूल घर। यहाँ चाहिँ एउटा पर चाहिँ हाम्रो अङ्कलले काम गर्नुहुँदैछ। बाटो चाहिँ अहिले हाम्रो यस्तो छ, मकै गर्ने सिजन आयो नि त होइन। यो चाहिँ बाजे तल्लोमा के रेटो गर्नुभएको हजुर? अँ उयो है त, अस्तिको डुङ्रे तिर्नु हिँडेको हो। परो हामी ओरेको नि त। अँ तपाईँहरूको अलिक फाल्टो, हामी फाल्टो हो नि त। त्यही अँ अँ तपाईँको बाउको सन्तान, हामी हाम्रो बाउको सन्तान। सुन्नुभयो नि कहाँबाट आयौँ अरे हामी? साथीहरू भुइँमा भुइँ यसरी भुइँ होइन, खाजा लिन आउनु भएको अरे। भुइँ ऐसेलु भुइँमा फल्ने ला। अँ खन्दैन। रुखमा पनि ऐसेलु, भुइँमा पनि ऐसेलु। अहिले ऐसेलु सिजन हो नि त, त्यही भएर। तपाईँहरूले के भन्नुहुन्छ? म त ऐसेलु नै भन्छु है। तपाईँहरू ऐसेलु। फाइनली यहाँ चाहिँ अब दुःखद घटना घट्नु गइरहेको छ, किनकि म त कस्तो चिन्ता लाग्छ हौ साथीहरू। राम राम राम, यहाँ हेर्नु नि, यी हामी त चाहिँ यस्तो हुन्छ है। तपाईँहरूको त चाहिँ रोप्नुहुन्छ होला, हामी चाहिँ रोप्नु पर्दैन है अलरेडी। ए देखाउँछु अनि भन्छु। यी हेर्नु नि साथीहरू, राम्रो राम्रो कम त छैन ऐसेलु। ऐसेलु, हामी ऐसेलुको बच्चाहरू हो नि त। हामीहरू ऐसेलुको किरा हो नि त। यो ऐसेलुलाई हामीले मर्मत गर्छौँ साथीहरू। अब यो हामी ठुलो रोड बनाउनु हो नि त, यो सानो भएर रोड दुइटा गाडी छिर्ने बनाउनु हो नि त। यो छेउ, यो छ नि, यो छेउ देखि साइड यो माथिल्लो यस्तो राम्रो आलु बारहरू चाहिँ सबै अब खन्ने अरे। अब हामी चराको गुर हेर्न जान्छौँ साथी, तल चराको गुर छ नि त हामी देखेको। आउन यहाँबाट झर्नु भएको छ त यी। चराको गुर छ साथीहरू। आमामा, कत्रो ठुलो हो यहाँ हेर्नु न। ऐसेलु हेर्नु न, ऐसेलु। साथीहरू हेर्नु कत्रो ठुल्ठुलो यो चाहिँ झन् राम। नै भर्खरै म चराको हेरेर आइहाल्छु। खाएछ। अब चराको गुर थियो यहाँ पो साथी। म हेर्छु ल साथीहरू, यहाँ अस्ति मैले देखेको। वाउ, फाइनली चराको बच्चा। बत्ती बालेर हेरिदिनु न त। फाइनली यो चाहिँ चराको बच्चा। छुनु चाहिँ हुँदैन नि त साथीहरू, त्यही भएर क्या छुनु चाहिँ हुँदैन। कतिवटा निस्किनु भयो हौ? 1, 2, 3, 4 वटा छ साथीहरू। छुनु हुँदैन, त्यही भएर चाहिँ लाग्यो यसरी गरौँ। छुनु हुँदैन। कत्रो ठुलो भएको छ नि एउटा निकालौँ। छुनु हुँदैन, पाप लाग्छ हौ। खै ठुल्ठुलो छ हौ, ठुलो ठुलो उड्छ।
खै त देख्दिनँ त म त।
खै कति उडेको भने यत्रो छ साथीहरू। उड्छ उड्छ, उडिजान्छ, उड्ने बेला हो। यी साथीहरू, फाइनल चराको चाहिँ यत्रो छ नि, अब चाहिँ उडिजान्छ नि फेरि। यसलाई बाई चान्स मिस्टेक भने उड्छ, त्यही भएर बस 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 बस, उडिजान्छ फेरि। भागौँ भागौँ। अरे उड भने।
अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू, होइन? न यता चाहिँ हेरौँ है साथी, ऐसेलुको किरा यहाँ है, ऐसेलुको देखा देखिँदैछ। यस्तो हिलो बाटो छ कि, यस्तो हिलो बाटो छ कि राम राम। यो हो, काठमाडौँ जाने बाजाबारी जस्तै छ ठ्याक्कै। हेर्नु है साथीहरू। अब हामी चाहिँ यताबाट झरेर त्यो पल्लो देवीथानबाट उता जानुपर्ने हुन्छ। त्यहाँनिर तल्लोमा मेलो छ, त्यहाँ खन्नुपर्ने हुन्छ साथीहरू। हाम्रो बोजू चाहिँ गइसक्नु भएछ। अनि अब हामी चाहिँ हिँडेको।
सुम्निमा राईको मम्मी।
सुम्निमाको मम्मी।
ए।
ऐसेलुहरूमै साथीहरू, ऐसेलुको किरा चाहिँ यता हुनुहुन्छ।
चाना हुन्छ र अलिक खानु गाह्रो हुन्छ कि।
ऐसेलुको किरा हो साथीहरू।
ए, हिरा हो म, ए, किरा हो म, किरा।
यहाँभित्र चाहिँ हाम्रो देवी थान छ। अनि यस्तो बाटो र त्यहाँबाट ओह्रालो झर्नुपर्ने हुन्छ।
अनि ठ्याक्कै हाम्रो ओह्रालो झरेपछि उता तलमा यहाँ पल्लोबाट ओह्रालो झर्ने ठाउँ छ, त्यहाँबाट चाहिँ ठ्याक्कै हामी बाटो उँधो झरेपछि चाहिँ ठ्याक्कै हामी मेलोमा पुग्नेछौँ। यहाँदेखि चाहिँ यसले दह्रो दिने हो मच्ची मच्ची है साथीहरू। अब हेर्दै गर्नु होला हाम्रो भिडियोहरू के कस्तो हुन्छ। यस्तो बाटो छ, यस्तो हिलो बाटो। अब हामी यहाँबाट चाहिँ उँधो झर्नुपर्ने हुन्छ।
फाइनली साथीहरू, अब लास्ट ल भन्छ क्या। हामी त हिँड्यौँ है, अब ओह्रालो छ नि त। यस्तो बाटो झर्नुपर्छ साथीहरू, भिर। यहाँबाट मान्छे लड्यो भने मऱ्यो, त्यही भएर अलिक होसियार गरेर हिँड्नुपर्छ, हो कि होइन हो? आजको मौसम अन्त यस्तो ढुसी छ। खोइ कहाँ थियो उँधो? ए, यो कलादेखि? अनि खोइ बोजू हुनु न त। हौ है। यो कला चाहिँ साथीहरू, तल्लो कल्ला। ए, यो त दुई कला त रहेको रहेछ नि त, होइन? फाइनली अब। होला, होला सायद। ए, यहाँ पनि रहेछ नि त अझ टुक्री टुक्री। म बोजू हेरेर आउँछु ल। बोजू हेरेर। बोजूलाई खोज्नु जाउँ है त, बोजू हराउनु भयो हो त। बोजू माया राई हराउनु भयो। सिधै फाइनली निरकुमार राई बाजेको घर हो। ओ बोजू! निरकुमार राई बाजेको घर हो यो चाहिँ। यता चाहिँ भन्यो अनिल अङ्कलको घर। बोजू! फाइनली साथीहरू, बोजू चाहिँ आउनुभएको थियो। यो मामा हिँडिसक्नु भएको थियो, उहाँ घरमा चुक्कु चुक्कु लागेको थियो। हामी चाहिँ आइसक्नु होला भन्छ, ए, माथि छ, अब हामी चाहिँ खन्छौँ ल। मान्छे खन्छ होइन, अब कस्तो चाहिँ हुन्छ भनेर हेर्नु चाहिँ होला है खन्दाखेरि। हाम्रो छेनमुख राई चाहिँ भने यहाँ खन्नुको लागि रेडी भइरहनु भएको छ। उठिहाल नि त लु। ठिक ल। उठिहाल्नु नि त। यहाँ छोराको पनि अगाडि अगाडि अन्त जानुपर्छ। लु, on your mark, get set, go. Wow. Oh my God, कस्तो दामी पाराले चाहिँ खनेको क्या। अब चाहिँ यहाँ चाहिँ हुन्छ भने कति राम्रो पारा खनिरहेको छ उहाँले चाहिँ, होइन? यहाँ हाम्रो बाजे। खोइ बोजू चाहिँ? घरमै हुनुहुन्थ्यो?
रत्नौलो चाहिँ एक ठाउँमै त्यो।
हुन्छ। हस्, ठिक हुन्छ, के भन्छ। बोजू हामी त घरमा हुनुहुन्न थियो। एक ठाउँमा राखिराख्नु नि त्यताउति।
एक ठाउँमा म भोलि पर्सि बोक्छु नि। यो बोरा चाहिँ उखाल न, चारो हुन्छ कि?
हुन्छ, हुन्छ, हस्।
त्यो मोबाइल मात्रै नचाट्नु।
हस्। चाटेको होइन बाजे। यसो तपाईँले देखाएको नि भए तपाईँ त भाइरल पो हुनुहुन्छ कि भनेर। होइन त? भाइरल हुनु। मस्त बाजे रत्नौलो छेन्नु खन्दैछ। आफ्नो मामा चाहिँ खात्नी खाना नि कोपा? ए त। उहाँको मम्मी चाहिँ, ए, उहाँको आमा चाहिँ पुरै गएर रुङ्नु हुँदैछ अरे। नुचुङ्गे मला माङ होला हौ। ए, आम्नो नुङदी ल। देनी? माइला? माङ होला हौ। ए, आम्नुम खिम खाडा? माने टोला? ए, ल, ल, ओके छ त उसो भए। उङ्का युङसुङको ने? ओके। फाइनल्ली हामीले चाहिँ यति ल्याइसक्यौँ पल्लो छेउबाट यति। दिनहरू चाहिँ खतरा थियो, अझै अलिक फुल्लिँदै जाँदैछ साथीहरू। यस्तो छ दिनहरू, आज यस्तो खुलिँदै खुलिँदै आएको छ। आज चाहिँ हामी खेताला पनि जानुपर्ने छ नि त। माथि निरकुमार बाजेको घर हो यो चाहिँ। अहिले चाहिँ त्यो हुनुहुन्थ्यो, कहाँ जानुभयो उहाँ? माइला बाजेको, उहाँ कान्छा बाजेको र आफ्नो अनि उहाँहरूको मूल घर चाहिँ यो अरे साथीहरू। हेलो, गुड मर्निङ, के गर्नुहुँदैछ? खुट्टा निको भयो? फेरि फ्र्याक्चर होला, जोगेर काम गर्नु होला। ओके, बाजे माथि अर्को घरमा उहाँको भाइ। यहाँदेखि उँभो तिन, यहाँदेखि उँभो चाहिँ सबै माथि बाजेको बारी सकिसक्नु भएको गरेर उता चाहिँ बाजेको, उहाँको चाहिँ अस्ति त डल्लो तिन कल्ला गरेको होइन। अनि अब चाहिँ उहाँको चाहिँ एक, दुई, तिन, चारवटा रहेको रहेछ। एक, दुई, तिन, चार हाँगे रहेको रहेछ, अनि एउटा रहेको रहेछ। यता चाहिँ दिन धुम्म छ, फेरि यता चाहिँ खुलस्त छ उँधो, फेरि यता चाहिँ यस्तो हुँदै आउँदैछ साथीहरू। यो हामीहरू पढेको स्कुल यो हो साथीहरू, श्री तिम्मा माध्यमिक विद्यालय यही हो। त्यहाँबाट जान्थ्यो त्यति तल यहाँ स्कुल, हाम्रो चाहिँ यहाँ उँभो हो नि त। अब चाहिँ साथीहरू होइन, हामी एकछिन खान्छौँ, त्यसपछि हामी जान्छौँ। अब 2 घन्टा हो नि त, 2 घन्टा हुन आँटिसक्यो है। बाजे त खनिराख्नु हुँदैछ है। गीत बोल्दै, गीत गाउनु भन्दा पनि गीत गाउनु हुँदै छैन उहाँले चाहिँ। सन्चो हुनुहुन्न अरे उहाँलाई आज। ए कोपा छाम्पु आने मला। उक्त छाम्पु आने। ले मान्नु। ए।
नेपाली खो कि सर्दीले हो कि के?
गाना ठुलिलो।
ल।
चोयाको डालो, गाउँले जिन्दगी, कुटोको डालो।
तुङ तुङ। अब कोपा हो। माग होला। फाइनली साथीहरू, अब हामी चाहिँ बिदा भयो। आजको लागि यति नै समाप्त। सिधा बनाएको के छैन, उनले चाहिँ सिधा बनाउँदैछ। अब चाहिँ हामी भने जान्छौँ घरतिर। यहाँ खाजा खानु जानु अरे अब फेरि। अब हामी चाहिँ यहाँ गएर अनि जान्छौँ घरतिर, होइन। पानीले साथ दियो नि त र पनि। बाजेको रत्न ल। तपाईँले दियो नि त अनि यत्रो डल्लो अलिक फुटा जस्तो भयो नि त। त्यो ठ्याङ ठ्याङ गर्ने। कोदालीको माटो फ्याँक त। हुन्छ। जाऊँ। फाइनली साथीहरू, हाम्रो चाहिँ बिदा पनि भयो। हामी चाहिँ जान्छौँ खाजा खानको लागि। दिउँसो पनि खेताला जान्छ नि त, त्यही भएर। कता? ए, बाई चान्स मिस्टेक। साथीहरू, हामी चाहिँ यति गरेर छुट्याएको थियो दुई कल्ला। बाजेले यति गरिसक्नुपछि यहाँ चाहिँ हेर्नु बुवा हुनुहुँदैछ। छेनमुङ राई। त्यो बाटो बनाएको भएको छ। उहाँको घर, बाजेको घर। छिर्दिउँ न त। सुरु हो मिस नेपाल चाहिँ। ओके। खाजा।
को जाँदै थियो यहाँ? अहिले?
खोइ?
गएको पनि।
माछा खाने ठुली
भयो यो कोपा।
खानु भयो ढापो।
हेलो साथीहरू, फाइनली हामी चाहिँ खाजा साजा खाइसक्यौँ। हामी चाहिँ एकछिन घर जान्छौँ। घर गएर फेरि खेता लाउनु पर्ने साथीहरू। यहाँ बाजे घर जस्तो चाहिँ पहिले चितलमा नै खाएको थियो कि, अनि चाहिँ उयो भएको के पो टिन लाउनु भएको जस्तो भर्खरै यस्तो छ। अचेल चाहिँ टिन लगाएर यस्तो बनाउनु भएको छ। यता चाहिँ साथीहरू घरहरू होइन, छिनमा त्यहाँ पुरा जुठो भाँडो गरिरहेछ। के कति मजाले गरेको त चाहिँ। साथीहरू, हेलो साथीहरू, फाइनली अब हामी चाहिँ घरतिर लाग्यौँ साथीहरू। र आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु साथीहरू। र आजको भिडियो यति नै। के कस्तो भयो लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू। फेरि अर्को भिडियोमा भेटौँ होला। बाई बाई साथीहरू।